चीनको स्वायत्त प्रदेश तिब्बतको लिचोङ काउन्टी प्रशासनले रसुवा जिल्लालाई २ करोड ३८ लाख मूल्य बराबरको खाद्यान्न र स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराएको छ। विपद व्यवस्थापन समिति रसुवालाई आइतबार खाद्यान्न र स्वास्थ्य सामग्री तिब्बतको चिलोङ काउन्टीले सहयोग स्वरूप उपलब्ध गराएको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताउनु भएको कान्तिपुर अनलाइनले लेखेको छ। चिलोङ काउन्टी प्रशासनका समकक्षी सहितको अधिकारीहरूको टोलीले मितेरी पुलमा खाद्यान्न र स्वास्थ्य सामग्री हस्तान्तरण गरेको प्रज्ञ भण्डारीले बताउनु भएको छ। सहयोग स्वरूप प्राप्त खाद्यान्नमा 25 केजीको 1100 बोरा चामल, 25 केजीको 1100 बोरा मैदा पिठो र 10 लिटरको 378 बाक्सा खाने तेल रहेको छ। त्यस्तै कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि प्राप्त स्वास्थ्य सामग्रीहरूमा व्यक्तिगत सुरक्षा सामग्री PPE 1100 set, disposable medical mask 1,30,000 piece, N95 mask 1500 piece र इन्फ्रारेड थर्मोमिटर 110 पिस रहेको छ। सहयोग सामग्री लिन प्रमुख जिल्ला अधिकारी भण्डारी सहितको सुरक्षा अधिकारीको टोली आइतबार रसुवागढी नाकामा पुगेका थिए। यसअघि पनि विभिन्न मितिमा दुई पटकसम्म चिलोङ काउन्टी प्रशासनले जिल्ला विपद व्यवस्थापन समिति रसुवालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिसकेको छ। यसैबीच चिलोङ काउन्टी प्रशासनबाट प्राप्त खाद्यान्न सामग्री जिल्लाका 5वटा गाउँपालिकालाई आइतबार नै हस्तान्तरण गरिएको प्रज्ञ भण्डारीले जानकारी दिनुभएको छ। प्रत्येक गाउँपालिकालाई 210 बोरा चामल, 220 बोरा मैदा र 10 लिटरको 65 बाक्सा खानेतेल हस्तान्तरण गरिएको छ। स्वास्थ्य सामग्रीहरू आवश्यकता अनुसार सुरक्षाकर्मी, अस्पताल, स्वास्थ्य चौकी, हेल्थ डेस्क, क्वारेन्टाइन तथा आइसोलेसनमा प्रयोग गरिने प्रमुख जिल्ला अधिकारी भण्डारीले बताउनु भएको छ।